दर्शकबिन नमस्कार, अबको बाटोमा यहाँलाई स्वागत छ। म भरत रावत। कोभिडले विज्ञापन उद्योगमा के कस्तो असर गर्यो र एक वर्षको तयारी गरेर ल्याइएको क्लिन फिड नीतिको कार्यान्वयन के कस्तो रहेको छ, यही विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोमप्रसाद धिताल।
विज्ञापन सञ्चार माध्यमको आम्दानीको प्रमुख स्रोत हो भने विज्ञापन मार्फत नै उद्योग व्यवसायी तथा विज्ञापनदाताले आफ्नो वस्तु तथा सेवाको बारेमा उपभोक्तालाई जानकारी दिन विभिन्न सञ्चार माध्यमबाट प्रचार प्रसार गर्ने गर्दछन्। 2047 सालपछि प्रजातन्त्रको पुनर्बहालीसँगै देशमा आम सञ्चार माध्यमको संख्यामा पनि उल्लेख्य रूपमा विकास भयो। सञ्चार उद्योगको दिगो विकासका लागि भन्दै निजी क्षेत्रको पहलमा 2047 सालमा नेपाल विज्ञापन संघको स्थापना भएको हो। 58 सदस्यबाट सुरु भएको संघमा 3 दशक पार गर्दै गर्दा 500 भन्दा बढी सदस्य पुगेका छन् भने विज्ञापन उद्योगमा वार्षिक 12 अर्ब बढीको कारोबार हुने गरेको छ। यद्यपि नेपाल विज्ञापन संघको स्थापना हुँदा देशमा निजी क्षेत्रमा छापा मिडिया मात्रै सञ्चालनमा थिए। अहिले देशभर 130 भन्दा बढी टेलिभिजन, 1000 भन्दा बढी रेडियो स्टेसन छन् भने सयौं अनलाइन मिडिया र हजारौं पत्र पत्रिका छन्। अर्थतन्त्रको विकास सँगसँगै देशमा विज्ञापन उद्योगको पनि विकास हुँदै आएको छ। तर सन् 2019 को अन्तिमतिर सुरु भएको कोरोना महामारीले अन्य क्षेत्र जस्तै विज्ञापन उद्योगमा पनि ठूलो असर पर्यो। यसै समयमा 60 सालदेखि बहसको विषय बनेको क्लिन फिड नीति पनि लागू भयो। 15 वर्षको बहस एक वर्षको तयारीपछि 2077 कार्तिक 8 गतिबाट देशभर क्लिन फिड नीति लागू भयो, जसको नियमन गर्न छुट्टै विज्ञापन बोर्डको पनि स्थापना गरिएको छ। यद्यपि क्लिन फिड नीति पूर्ण रूपमा लागू हुन सकेको छैन भने मूलधारका सञ्चार माध्यममै क्लिन फिड नीति विपरीत डबिङ विज्ञापन प्रसारण भइरहेका छन्। प्रस्तुत छ आजको अबको बाटोमा नेपाल विज्ञापन संघका अध्यक्ष सोमप्रसाद धितालसँग नेपालको विज्ञापन बजार क्लिन फिड नीतिको कार्यान्वयन तथा यसका अवसर र चुनौतीबारे गरिएको कुराकानी।
सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
कोभिडले सबै क्षेत्र प्रभावित छन्, अभियसली विज्ञापन क्षेत्र पनि प्रभावित होला। कस्तो असर पर्यो, कतिसम्मको यहाँ अहिले बजार घटेर कहाँ पुग्यो अहिले?
टेलिभिजनमा करिब 40-42% डाउन छ। प्रिन्टमा तपाईँको धन्नै धन्नै 80% वरिपरि एभरेजमा डाउन छ। एफएम रेडियोमा 32-33% को डाउन छ। अनलाइनमा धेरै गाह्रो परे होइन, जेन तेन चलिरहेछ। डिजिटलको नि सोसियल मिडियामा जाने विज्ञापनको मात्रा चाहिँ ह्वात्त धेरै बढ्या छ, अस्वाभाविक बढ्या छ। त्यसले तपाईँको मेन स्ट्रिमको मिडियामा चाहिँ घट्दो क्रममा छ। विज्ञापनदाताहरूले अब अलि डिजिटलतिर बढी जानुपर्छ कि भनी सोच्नु भएको छ। त्यसले मेन स्ट्रिमको मिडियाहरूलाई चाहिँ अलि सोच्न पर्ने अवस्था चाहिँ सिर्जना गरेको छ।
यस्तो बेला दुईवटा कुरामा ध्यान दिनुपर्ने जस्तो पनि देखिन्छ नि। एकातिर त कोभिडले असर नगरेका पनि छन् केही क्षेत्रहरू, जस्तै खाद्यान्नको त खासै असर गरेको छैन नि। अर्कोतिर लोक कल्याणकारी विज्ञापनमा पनि सरकारले केही अझ थप गर्नुपर्ने थियो, यतातिर ध्यान दिन नसकेको हो।
सरकारले लोक कल्याणकारी त आफ्नो हिसाबले हिजोको गएको वर्षहरूमा जस्तै जे प्रक्रियाले गर्दै गरेको थियो त्यो गरिरहेछ। तर उसले तपाईँले भने जस्तो सञ्चार माध्यम गाह्रोमा छ भन्ने आशयले उसले अलि त्यो उसको लोक कल्याणकारी विज्ञापनलाई बढोत्तरी गर्ने दिशामा चाहिँ नीति ल्याउनु पर्थ्यो। बजेट अलि तानेर हिजो 5 लाख पाउनेले 7 लाख, 10 लाख, 15 लाख गर्न किन नसक्ने, सरकारले त्यता सोचिदिया भए हुन्थ्यो। काहीँ न काहीँ सोची त रहनु भयो होला, तर त्यो देखिँदैन व्यवहारमा। सञ्चार माध्यमहरूलाई फ्रन्टलाइनर हो भन्ने हिसाबले जे व्यवहार सरकारले गर्नु पर्थ्यो त्यो गरिएको चाहिँ हामी निजी क्षेत्रले महसुस गर्न सकेका छैनौँ। तपाईँले भने चाहिँ प्रभावै नपर्ने वस्तु सेवाको गतिविधिलाई त विज्ञापनमा अलि बजेट थपिदिया भए हुन्थ्यो भन्ने पनि लाग्छ। जस्तो दैनिक उपयोगी वस्तु दाल चामलका कुराहरू, तेलका कुराहरू, अरू खाद्यान्न, साबुनका कुराहरू अझ बढी खपत भइरहेछ, टुथपेस्टका कुराहरू तपाईँको यथावत खपत भइरहेछ, स्याम्पूहरू अझ स्वस्थ हुनुपर्छ, स्वास्थ्यका मापदण्डहरू अपनाउनुपर्छ सरकारले नि भनेको छ।
तेलका कुराहरू।
त्यो हिसाबले धेरै वस्तुहरू बजारमा चलायमान छन्, बिक्री उहाँहरूको सेल्स घटे होइन।
तैपनि उहाँहरूले विज्ञापनलाई चाहिँ अझ घटाइरहनु भएको छ। त्यो चाहिँ उहाँहरूसँग गुनासो छ हामीलाई। जो वस्तु प्रभावित छैन, जुन सेवा प्रभावित छैन, जुन उद्योग प्रभावित छैन, त्यो उद्योगले चाहिँ विज्ञापनमा काहीँ न काहीँ धेरै प्रभाव नदेखाइदिए हुन्थ्यो र विज्ञापनलाई नियमितता गरिदिनु भयो हुन्थ्यो भनेर हामीले भनि त रहेछौँ, अलिअलि कन्भिन्स त गरिरहेछौँ, तर सम्पूर्ण रूपमा कन्भिन्स गर्न सकेका छैनौँ।
यो बेलामा हस्पिटल क्षेत्र भयो, औषधि उद्योगहरू भयो, यो त राम्रै छ नि, यसलाई चाहिँ विज्ञापनको दायरामा ल्याउँदा कस्तो होला?
होइन, पहिला के छ सरकारको नीति नै भने औषधिजन्य वस्तु र सेवालाई विज्ञापन गर्न नपाइने भन्ने छ। यो विज्ञापनको दायरा सरकारले पनि धेरै खुकुलो बनाउने सोचेको थिएन।
हजुर,
हामीले पहल गरिरहेको थियौँ। तपाईँको विज्ञापन धेरै औषधिहरूको विज्ञापन र हस्पिटलहरूको विज्ञापन गर्नै नपाइने भनेको थियो। औषधिजन्य उपकरणहरूको, औषधिहरूको र औषधि के अरे तपाईँको स्वास्थ्य संस्थाहरूको व्यापारको हिसाबले प्रमोसन गर्न पाइँदैन, चेतना जगाउन पाइँदैन भन्ने जस्तो सरकारको आशय छ।
स्वास्थ्य
त्यो हिसाबले पनि उहाँहरूले विज्ञापन गर्नुपर्ने ट्रेन्ड चाहिँ विकास भइरहेको थिएन। हामीले चाहिँ सरकारसँग आग्रह गरिरहेको थियौँ, तर अब हाम्रो भन्ने निकाय थिएन। सञ्चार मन्त्रालय हो भन्ने थियो, सञ्चार सूचना तथा प्रविधि मन्त्रालय। अब उहाँहरूले पनि अब खै हामीले नि कहाँ हो, कुन शाखाले महाशाखाले भन्ने हो भन्नुहुन्थ्यो। अब गत साल विज्ञापन बोर्डको रूपमा कानुन बनेर आएको छ।
गठन भयो। हजुर,
अब चाहिँ अलि सहिलो हुन्छ होला, हामीले उहाँहरूलाई झकझक्याउन पाउँछौँ होला। र विज्ञापनको यो क्षेत्र मात्रै होइन, अरू क्षेत्र पनि जस्तो स्कुल कलेजको पनि धेरै विज्ञापन गर्न पाइँदैन भनिन्छ। ब्याङ्किङ क्षेत्रमा पनि जथाभावी विज्ञापन नगर्नु भनेर राष्ट्र ब्याङ्कले नै निर्देशन जारी गर्छ। इन्सुरेन्सको क्षेत्रमा पनि विज्ञापन धेरै नगर्नु भन्ने सिलिङ तोकिदिएको छ। यी धेरै क्षेत्रहरू जहाँ विज्ञापनलाई सिलिङको रूपमा खुम्च्याउने काम सरकारले गरेको छ, सम्बन्धित सरकारी संरचना, सरकारी नियमन निकायहरूले गरेका छन्। यो चाहिँ गलत छ। हामीले यसलाई लिखित रूपमै सरकारसँग आग्रह गरिरहेछौँ, विज्ञापन बोर्डसँग पुनः हामी आग्रह गरेका छौँ, यो काहीँ न काहीँ सहज हुन्छ।
भनेपछि विज्ञापन बढ्न नसक्नु, फैलिन नसक्नु भनेको पनि एउटा यो सरकारको यो नीति पनि हो।
हो, यो ठुलो त होइन, यसले काहीँ न काहीँ विज्ञापन खुम्च्याउनमा चाहिँ काम गरेको छ।
हजुर
विज्ञापन खुम्च्याउने अथवा विज्ञापनको दायरा नबढ्नुमा धेरै पक्षहरू यसको तपाईँको दोषी हुनुहुन्छ। यसमा दोषी नभनौँ, कमजोरी छ धेरै पक्षको। जस्तो विज्ञापन व्यवसायीहरूको बिचको अस्वस्थता, हामीभित्रको आचार संहिता, हामीभित्रको मर्यादा हामीले इम्प्लिमेन्ट गर्न नसक्नु त्यहाँ पनि होला, कमी कमजोरी हाम्रो पनि छ।
हजुर
सञ्चार माध्यम सञ्चार माध्यमको बिचमा काहीँ न काहीँ इगो छ, काहीँ न काहीँ कम्पिटिसन छ, काहीँ न काहीँ अस्वस्थता छ, त्यहाँभित्र पनि काहीँ न काहीँ करेक्सन गर्नुपर्ने अवस्था होला। विज्ञापनदाताले पनि सञ्चार माध्यम र विज्ञापन व्यवसायीको बिचमा कन्फ्युजन क्रिएट गरेर फाइदा लिने तरिकाले उहाँहरूले त्यसलाई म्यानिपुलेसन गरिरहनुहुन्छ। यताबाट हुन्छ कि उताबाट हुन्छ कि कहाँ सस्तो हुन्छ, कसरी गर्दा राम्रो हुन्छ भनेर उहाँहरूले आफ्नो व्यक्तिगत फाइदा, संस्थागत फाइदालाई मात्रै हिसाब गरिरहनु भएको पनि देखिन्छ। त्यसले पनि मार्केट काहीँ न काहीँ खुम्चिया छ। सरकारको अहिले भने जस्तो नीति नियम पनि यो कारक हो। क्षेत्र बढाउनुपर्छ, विज्ञापनको भोल्युम बढाउनुपर्छ, नयाँ भोल्युम, नयाँ एभिन्यू कहाँ कहाँ हो, नयाँ बाटोहरू के के हो विज्ञापनको, विज्ञापन अबको बाटो के हो त भनेर भन्दाखेरि चाहिँ अस्ति हामीले विज्ञापन दिवस एड डेको रूपमा पनि मनायौँ, होइन, विज्ञापन अबको बाटो भनेर पनि बनायौँ, साप्ताहिक रूपमा गऱ्यौँ।
हजुर हजुर हजुर, साप्ताहिक रूपमै मनाउ।
भनेको अब हामीले विज्ञापनलाई यो जे छ त्यो मार्केट मात्रै होइन, त्यसलाई अब फराकिलो मार्केट, अलिक ग्रोथ हुने मार्केट, अलि एक्सपान्ड गर्न सक्ने मार्केटमा पनि विदेशी भूमिमा, छिमेकी भूमिमा गएर पनि हामीले हाम्रो प्रेजेन्स, हाम्रो अस्तित्व, हाम्रो क्षेत्राधिकार, हाम्रो क्यापाबिलिटीलाई प्रुफ गरेर मार्केटिङ गर्न पर्ने त्यो सञ्चार माध्यमले पनि हो, विज्ञापन व्यवसायीले पनि हो। त्यो अवस्थाको सिर्जना गर्नुपर्छ। र धेरै विज्ञापनदाताहरूले विज्ञापनमा खर्च नगर्ने, सेल्स चाहिँ गर्ने, आम्दानी चाहिँ गर्ने, तर विज्ञापनमा चाहिँ एक रुपियाँ एक सुका पनि खर्च नगरिकन हुन्छ भनेर विदेशी ब्रान्डले पनि स्वदेशी ब्रान्डले पनि त्यो खोजिरहनु भएको छ, त्यो चाहिरहनु भएको छ।
हजुर,
त्यस्तो चाहिँ रोक्न पर्यो काहीँ न काहीँ। हामीले सरकारलाई यो कुरामा घचघच्याएका छौँ।
यो दायरा बढाउने कुरो छ। अहिले पनि हाम्रो व्यापार हेर्ने हो भने 14 खर्बको हाम्रो वस्तुहरू आयात हुन्छ, तर खै आयात भएको वस्तुहरूको विज्ञापन खासै भएको देखिँदैन। यसमा पनि यहाँले चाहिँ तिनीहरूलाई कसरी विज्ञापनको दायरामा ल्याउन सकिन्छ, केही लबिङ त गर्नु पर्यो नि।
अहिले हामीले बजेट मार्फत के भनेका थियौँ भने अब बजेटमा त्यो आएन, त्यो बेलामा अर्थमन्त्री भर्खरै परिवर्तन हुनुभएको बेला नै होला, हामीले पहिलो अर्थमन्त्रीलाई अलि सम्झाइसकेका थियौँ र हामीले निवेदन पनि दिएका थियौँ, हाम्रो माग पनि राखेका थियौँ।
हजुर,
हामीले यो क्षेत्रमा चाहिँ यो विज्ञापन क्षेत्र र सञ्चार क्षेत्रलाई चलायमान बनाउनलाई तपाईँले यसलाई सस्टेन बनाउनलाई यो कुरा चाहिँ गरिदिनुहोस् है भनेर भनेका थियौँ। हामीले विज्ञापन बोर्ड मार्फत पनि कुरा गरेका थियौँ। हामीले नेपाल उद्योग वाणिज्य महासङ्घ जो हाम्रो छाता सङ्गठन, निजी क्षेत्रको छाता सङ्गठन हो, त्यो मार्फत पनि हामीले आग्रह गरेका छौँ। तर हाम्रो आग्रहलाई बजेटमा संलग्न गर्न सकिएनछ। हामी फेरि उहाँहरूलाई एकदमै प्रेसरको रूपमा गर्छौँ। तर अहिले तपाईँले उठान गर्नुभएको जस्तो विदेशी तपाईँका ब्रान्डहरू यहाँ छ्यापछ्याप्ती बिक्री हुन्छन् होइन, अरबौँ अरबौँ पैसा गइरहेछ, एक रुपियाँ विज्ञापन गरिँदैन।
छ्याप छ्याप पाइन्छ।
त्यो सबैको केसमा होइन, केही ब्रान्डको कुरा गर्दैछु मैले। उहाँहरूले पनि विज्ञापन उहाँको सेल्सको कम्तीमा नि 5% विज्ञापनमा खर्चै गर्नुपर्ने र त्यो खर्च चाहिँ राज्यले उहाँहरूको ट्याक्सेसनमा काहीँ न काहीँ रिबेट दिने गरेर मिलाइदिनु भयो, करको दायरामा काहीँ न काहीँ इन्भल्भ गराइदिनु भयो भने एकातिर सञ्चार माध्यम सस्टेन हुन्छ, विज्ञापन उद्योग पनि राम्रै हुन्छ र अर्कोतिर उहाँहरूलाई पनि प्रत्यक्ष घाटा हुँदैन, विज्ञापन गरौँ गरौँ हुने हुन्छ। त्यसले पब्लिकले भनेको उपभोक्ताले सुसूचित हुने अधिकार पनि प्राप्त गर्यो। कुन वस्तु कुन सेवा राम्रो छ भन्ने कुरा नि उपभोक्ताले ज्ञान उसले प्राप्त गर्न सक्यो र वस्तु छनौट गर्न, सेवा छनौट गर्न सक्यो, त्यो पनि फाइदा भयो। दोस्रो, सञ्चार माध्यम सस्टेन हुन सक्यो।
अर्कोतिर यो सरकारी विज्ञापन छ लोक कल्याणकारी, यसमा यति धेरै राजनीति किन? पर्टिकुलर मन्त्रालयको प्रेस हेर्ने व्यक्तिले, मन्त्रीको प्रेस हेर्ने व्यक्तिले पर्टिकुलर प्रेस के अरे मिडिया हाउसलाई दिने कारण चाहिँ किन?
यसरी अब यसमा अलि विज्ञापन बोर्डसँग पनि सञ्चार मन्त्रालय, सञ्चार सूचना तथा प्रविधि मन्त्रालयका मन्त्रीज्यूहरू, सचिवज्यूहरू, सहसचिवज्यूहरूसँग हाम्रो यो विषयमा अलिअलि विमति रहन्छ। विज्ञापन बाँड्ने विषय होइन, यो पहुँच र प्रभावको आधारमा यसलाई मन पर्यो दिउँ, त्यसलाई मन पर्यो नदिउँ, त्यसले सरकारको चाकरी गरेको छ त्यसलाई अलिक डबल गरिदिउँ, बढी थपाइदिउँ, त्यस्तो हिसाबले सोच्नु हुँदैन। यो तपाईँको सञ्चार माध्यमको कन्टेन्ट, क्वालिटी, पहुँच र प्रभाव, यी चारवटा विषयवस्तुलाई ख्याल गरेर दिनुपर्छ।
हजुर,
दामासाईले दिने विषय पनि होइन, यो न्यायोचित वितरणमा आधारित हुनुपर्छ। तपाईँले लगानी गर्नुभएको छ, तपाईँको पहुँच पनि संसारभरि छ, देशमा पनि देशैभरि तपाईँको सञ्जाल छ, तपाईँले पाउनुपर्ने हक बढी हुन्छ। अर्को सञ्चार माध्यम केही पनि गरेको छैन, चलाउनको नाममा सञ्चार माध्यम चलाएर बसेको छ, इन्भेस्टमेन्ट पनि छैन, कन्टेन्ट पनि छैन, क्वालिटी पनि छैन, पहुँच पनि छैन, त्यसमा राखेको विज्ञापनले पार्ने प्रभाव पनि छैन भने त्यो दुईटालाई बराबरमा एउटै तराजुमा राखेर हेर्न पर्छ भन्ने हाम्रो आधार हुँदैन।
धेरै
त्यो हामी त्यसको सख्त विरोधी हौँ, हामी त्यसरी चाहँदैनौँ। विज्ञापन तपाईँको सञ्चार माध्यमको क्यापासिटी अनुसार वितरण हुनुपर्छ र राज्यले वितरण पनि नभनौँ, त्यसलाई बाँड्ने विषय नै होइन, यो उसको अधिकारको विषय हो।
वितरण हुनुपर्छ,
सञ्चार माध्यमको विज्ञापन पाउनु उसको अधिकारको विषय हो। कति पाउने भन्ने उसले क्षमता त विकास गर्नु पर्यो, आफ्नो क्वालिटी बढाउनु पर्यो, पहुँच बढाउनु पर्यो, होइन?
प्रभाव पार्नु पर्यो, मिडियाको प्रभाव हुनु पर्यो।
तपाईँको टेलिभिजन उपत्यकामा मात्रै छ अथवा 5वटा केबुलमा मात्रै छ, तपाईँले पाउने र देशैभरि सञ्जाल भएको तपाईँको टेलिभिजनले वा डिजिटल्ली संसारभरि पहुँच भएको टेलिभिजनले पाउने व्यापार, त्यो उपत्यकाले मा मात्रै पहुँच भएको टेलिभिजनले पाउनेमा व्यापार एउटै हुन थाल्यो भने न्याय हुँदैन। हामी यो कुरामा चाहिँ विज्ञापन बोर्डसँग अहिले हाम्रो अलि मतभिन्नता पनि यही कुरामा भइरहेछ।
यहाँ आउने बित्तिकै क्लिन फिड पनि लागू भयो, 7-8 महिना भन्दा पनि अलिक बढी भइसक्यो क्लिन फिड लागू भएको, 8 गतेबाट लागू भएको।
कार्तिक 8 गतेदेखि लागू भएको।
यो अवधिमा त्यो क्लिन फिड कार्यान्वयनको अवस्था कस्तो देख्नुभयो?
तपाईँको एक वर्ष टाइम दिएर क्लिन फिड लागू गर्नु है भनेको थियो।
लागू गर्यो, हजुर
गत 76को ऐन बन्यो 76मा, त्यसपछि 77मा तैँले लागू गर्नै पर्छ है भनेर निर्देशन आयो र क्लिन फिड लागू हुने क्रममा थियो।
भन्यो,
त्यो बिचमा नि कोभिडकै अवस्था थियो। क्लिन फिड लागू गर्दै गर्दा तपाईँले अब प्रक्रिया अगाडि बढ्दा कोभिडको गाह्रोमै थियो। अनि हाम्रा केबुल व्यवसायहरू एमएसओको रूपमा जो सञ्चालन हुनुहुन्छ उहाँहरू र डिटिएचका साथीहरूलाई पनि बाहिरका विदेशी च्यानललाई विज्ञापन रहित बनाउनलाई त्यति सहज थिएन, टेक्निकली पनि गाह्रो थियो। उहाँहरूलाई केही टाइम दिनुपर्छ भनेर राज्यले पनि दियो र त्यो टाइममा पनि अहिले कोभिडको यो बिचमा पनि केही गाह्रो परेको छ। उहाँहरूले केहीले चाहिँ तपाईँलाई गरिसक्नुभयो, क्लिन फिड कम्प्लिट रूपमा लागू गर्नुभएको छ, केहीले च्यानलै रोकेर बसिनु भएको कन्डिसन छ।
हामीले गर्न सकिएन, अब बरु च्यानलै बन्द गर्छु भनेर बन्द गरेर बस्नु भएको छ। केहीले चाहिँ अलि अटेर गर्नुभएको जस्तो, अझ काठमाडौँमा चाहिँ मोनिटरिङ होला, यहाँ मान्छेले धेरै मान्छे हेर्ने हुन्छन्, नीति निर्माताहरू पनि यहीँ हुन्छन् भनेर पनि यहाँ अलि बढी लागु भएको जस्तो। अनि मोफसलमा बाहिर चाहिँ तपाईँका बाहिर केबलहरूले चाहिँ वास्ता नगरे जस्तो, त्यहाँ चाहिँ जथाभावी भइरहेको जस्तो देखिन्छ। अहिले पनि हामीले त्यो भोग्छौँ, सुन्छौँ पनि, देखि पनि रहेछौँ। हामीले मन्त्रालयलाई पनि विज्ञापन बोर्ड मार्फत पनि हामीले भनिरहेछौँ, यो लागू गरिदिनुहोस्, यो कम्प्लिट ऐन कार्यान्वयनको दिशामा गइदिनुहोस् भनेका छौँ। यो केही गाह्रो, कोभिडको गाह्रो र प्राविधिक रूपमा परेको गाह्रोलाई अलिक कन्सिडर गरेर अब इमिडिएटली यसलाई इम्प्लिमेन्ट गरिदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ। यो हाम्रो विचारमा हामीले गरेको अनुरोध अनुसार अबको 1.5-2 महिना 3 महिनाभित्रमा भनेको अहिले अब असारको सिद्धिने सिद्धिने लागेछ, भदौ असोजसम्ममा भनेको अबको 2 2.5 महिना 3 महिना वरिपरि यो कम्प्लिट लागू हुन्छ। नभयो भने राज्यले त्यसलाई एक्सनमा च्यानल काट्ने र त्यसलाई रोक्ने क्रममा जान्छ। हामी स्ट्रिक्टली लागू गर्छौँ भनेर विज्ञापन बोर्ड र मन्त्रालयका सम्बन्धित पदाधिकारीहरूले भन्नुभएको छ। त्यो हिसाबले हामी ढुक्क छौँ।
क्लिन फिड लागू भएपछि हाम्रो विज्ञापन 100%ले बढेर 12 अर्बबाट हामी झन्डै 25 अर्बमा पुग्छु भन्ने एक किसिमले प्रक्षेपण पनि थियो यहाँको। के भयो त्यो?
होइन, तर अब त्यो बेलामा हामी अलिक बढी एक्साइटेड भएछौँ र त्यो भन्यौँ होला, बढी उत्साहित हुँदाको कारणले त्यति चाहिँ होइन होला जस्तो लाग्छ मलाई।
त्यो अनुसार बढ्न किन नसक्या? हजुर
केही मात्रामा बढ्छ, 20, 40, 50% बढ्छ, त्यो चाहिँ रियालिटी थियो। अहिले पनि म भन्दैछु तपाईँको 12-13 अरबको अहिलेको बजार होइन, यो कोभिड नहुँदो हो, क्लिन फिड नलागे भए पनि 14-15 अरब चाहिँ भइसकेको हुन्थ्यो।
हजुर,
यो सामान्य बढ्ने क्रममा बढिरहन्थ्यो, बढ्थ्यो पनि। तर यो कोभिडको कारणले र तपाईँको कोभिडको बिचमा पनि यही 12 अरब, 13 अरब, 11 अरबको वरिपरि हुँदा यो हाम्रो एचिभमेन्ट भन्नुपर्छ। जति घट्न पर्ने थियो अझ घट्या छैन, हामीले खुसी हुने वातावरण पनि छ त्यहाँनिर।
त्यो एड चाहिँ नेपालमा बन्न नसक्नुको कारण के हो?
होइन, अब
ती एडहरू त बन्नु पऱ्यो नि त, जुन विदेशी च्यानलबाट हामीले हेरिरहेको थियौँ, देखिरहेको थियौँ।
हो त्यहाँ म भन्दैछु तपाईँलाई। अब के भयो भने क्लिन फिड लागू भयो, डबिङ यार्ड सँगसँगै आयो, डबिङ यार्ड पनि रोकियो, अझ पुरै रोकिसकेको छैन, केही रोकियो।
हजुर
डबिङ यार्ड रोकिँदा क्रममा बाहिरका ब्रान्डहरूले, बाहिरका मल्टिनेसनल एजेन्सीहरू, त्यहाँको लोकल एजेन्सीहरूले के सम्झिनु भयो, उहाँहरूको नेपाली के अरे विदेशी च्यानलहरूले के गर्नुभयो भने यो सरकारले लागू गर्न सक्दैन, यो हुँदैन होला नेपालमा भनेर उहाँहरूले अलि हेपाई प्रवृत्ति उहाँहरूको देखियो सुरुको 2-3 महिनामा।
हजुर,
त्यसो भएर यो हुँदैन हुँदैन भनेर उहाँहरूले नपत्याइरहनु भएको कन्डिसन थियो। तर सरकारले स्ट्रिक्टली लागू गरिदियो।
लागु गर्यो
लागू गर्दैछ हो, अब त रोकियो नि हाम्रो विज्ञापन भन्ने हिसाबमा अब तपाईँहरूले नेपालमै विज्ञापन बनाइदिनुहोस् भनेर भन्ने क्रम सुरु भएको छ, विज्ञापन बनिरहेछ। तर केही विज्ञापन बाहिरको विज्ञापन, बाहिर बनेको विज्ञापन प्रसारण गर्न पाइँदैन, ऐनले दिँदैन। त्यो हिसाबले केही ब्रान्डहरूले, केही मल्टिनेसनल कम्पनीहरूले, केही मल्टिनेसनल एजेन्सीहरूले, केही लोकल बाहिरको छिमेकी लोकल एजेन्सीहरूले पनि यहाँ विज्ञापन पठाउने क्रम चाहिँ ठ्याक्क रोक्नु भएको छ अहिले। र त्यो रोक्ने भनेको उहाँको लामो समय चल्दैन। उहाँहरूले यहाँ जे व्यापार गरिरहनु भएको थियो हिजो, उहाँहरूको च्यानल विदेशी च्यानल मार्फत वा नेपाली च्यानल मार्फत गरिरहनु भएको थियो, त्यो हाम्रो मायाले गरिदिनु भएको होइन, उहाँहरूको नि व्यापार हो।
उहाँको अरू व्यापार
उहाँहरूको नेपाली प्रडक्टसँग कम्पिटिसन गर्न पनि छ, उहाँहरूको बाहिरका प्रडक्टहरूसँग नि इन्टर कम्पिटिसन पनि छँदैछ।
छ,
त्यो हिसाबले उहाँहरूले विज्ञापन गर्न पनि उहाँको बाध्यात्मक अवस्था छ। त्यो बाध्यात्मक अवस्थाले अहिले उहाँहरूले विज्ञापन गर्नै पर्छ, त्यो उहाँहरूले सोची पनि रहनु भएको छ। त्यो अनुसार हाम्रो यहाँ हाम्रो विज्ञापन व्यवसायहरूलाई त्यही हिसाबको क्रिएटिभिटी बनाऊ भनेर भनी पनि रहनु भएको छ। तर अब त्यहाँको मल्टिनेसनल ब्रान्ड, मल्टिनेसनल कम्पनीसँग हामीले अलि लबिङ गर्न पर्ने, अलि मार्केटिङ गर्न पर्ने, अहिले मैले सुरुमै उठान गरेँ, त्यो कुरा चाहिँ भइरहेको छैन। हामीले त्यहाँ चाहिँ यो कोभिडकै बिचमा हामी गइसक्नु पर्थ्यो, अस्ति नै तपाईँको 3-4 महिना अगाडि नै हामी त्यहाँ जान पर्थ्यो होला, सबै कुरा तारतम्य मिले छैन। त्यसमा विज्ञापन व्यवसायीको हाम्रो कमजोरी पनि छ र सञ्चार माध्यमहरूको पनि कमजोरी छ। सरकारले पनि त्यतातिर हामी दुइटै संयन्त्रलाई परिचालन गरेर साथमा लिएर छिमेकी मुलुकहरूमा गएर मिडियाले के भन्नुपर्छ भने अब नेपाली मिडिया तपाईँका मिडिया यहाँका मिडियाभन्दा क्षमतावान छन्, कन्टेन्टको हिसाबले, पहुँच र प्रभावको हिसाबले पनि हामी नेपाली सञ्चार माध्यम सबल छ। हाम्रो च्यानलमा तपाईँहरूले विज्ञापन, हाम्रो सञ्चार माध्यममा विज्ञापन दिनुहोस्, ढुक्क हुनुहोस्। र तपाईँले दिएको वस्तु, हामी कहाँ बजेको वस्तु र सेवाको विज्ञापन तपाईँले सोचेको टार्गेट ग्रुपसँग भनेको उहाँहरूको बजारमा जाने उपभोक्तासम्मलाई रिच हुने गरेर हामी हाम्रो पहुँच पुर्याइदिन्छौँ। त्यहाँ तपाईँको सेल्सलाई राम्रो पोजिटिभ भाइब्स हामी क्रिएट गरिदिन्छौँ भनेर सञ्चार माध्यमले बुझाउनु पर्यो। हामी क्यापेबल छौँ है भनेर सञ्चार माध्यमले बुझाउनु पर्ने छ। र हामीले के बुझाउनु पर्ने छ विज्ञापन व्यवसायीले भने विज्ञापन उद्योग अब हामी अवल एकदमै संसारका टप होइनौँ, हामी सिक्दैछौँ, ठुलो इतिहास छैन हामीसँग, तैपनि हामी संसारका कुनै पनि विज्ञापन व्यवसायीसँग कम्पिटिसन गर्न सक्ने यहाँको क्रिएटिभ एजेन्सी छ। त्यो हिसाबले अब हामी तपाईँहरूका ब्रान्डहरूलाई, तपाईँका सर्भिसहरूलाई हामी तपाईँहरूको चाहना अनुसारको, तपाईँहरूको सोच अनुसारको, तपाईँहरूको क्वालिटी मेन्टेन गर्ने हिसाबले हामी हाम्रा सेवाहरूलाई, हाम्रा क्रिएटिभिटीलाई त्यो दिशामा हामी अगाडि बढाउन सक्छौँ। तपाईँको रिक्वायरमेन्ट हामी, क्रिएटिभिटीको रिक्वायरमेन्ट हामी 100% पुरा गर्न सक्छौँ भनेर हामीले विश्वास दिलाउनु पर्ने छ, बुझाउन पर्ने छ। र उहाँहरूमा गएर त्यहाँ प्रेस कन्फरेन्स गर्ने, सेमिनार गर्ने, वर्कसप गर्ने काम चाहिँ हामीले छिमेकी मुलुकमा गएर, मेजर सहरहरूमा गएर हामीले त्यो कुरा गर्नुपर्ने छ। हामी अब कोभिड हाम्रो मात्रै साम्य भएर भएन, फेरि त्यहाँ पनि साम्य हुनु पऱ्यो।
भएन हो।
छिमेकी मुलुकमा नि सहजता हुने बित्तिकै हाम्रोमा पनि त्यहाँ पनि जहाँ हामी जान्छौँ त्यहाँ पनि सहज हुने बित्तिकै हामी दुइटै, त्यहाँको मिडिया हाम्रो मिडिया, त्यहाँको व्यवसायी विज्ञापन व्यवसायी हाम्रो व्यवसायी र त्यहाँको ब्रान्ड हाम्रो हामीसँगको साक्षात्कार, सहकार्य र एउटा विश्वासको वातावरण बनाउने बित्तिकै यो व्यापार बढ्छ। तपाईँले भने जस्तो अब 12-13 अरबबाट 40 अरब, 30 अरब, 25 अरब म भन्दैन, त्यति चाहिँ अलि धेरै कल्पना नगरौँ, अलि महत्त्वाकाङ्क्षी होला।
हजुर,
तैपनि हामी
20 अर्ब, 20 अर्ब।
2000 20 अरबको होइन, हामी मार्केट चाहिँ तपाईँको 18 अरब 20 अरबको मार्केट चाहिँ हामी ग्यारेन्टी पुर्याउन सक्छौँ।
मिडियाले आफ्नो प्रभाव बढाउनु त छँदैछ, यहाँले पनि भनिसक्नुभयो। अब विज्ञापन एजेन्सीहरूले क्रिएटिभ पनि बढाउनुपर्छ, क्रिएटिभनेस त अहिलेको महत्त्वपूर्ण कुरो हो नि। सक्षम हुनुहुन्छ र?
होइन, हामी मैले भने दोहोरे जस्तो होला, हामी विज्ञापन व्यवसायी, नेपाली विज्ञापन कर्मीहरू विज्ञापन उद्योगको रूपमा विकास भइसक्नु भएको छ।
हजुर,
तपाईँको एउटा क्रिएटिभ एजेन्सीले तपाईँको 80, 90, 100 जनासम्म रोजगारी दिएर क्रिएटिभ टिम बनाएर आफ्ना सर्भिसहरू प्रोभाइड गरिरहनु भएको छ ठुल्ठुला मल्टिनेसनल कम्पनीहरूमा, जस्तो कोक जस्तो कम्पनीहरूमा, एनसेल जस्तो कम्पनीहरूमा, तपाईँले उहाँहरूको चाहना अनुसार पेप्सी जस्तो कम्पनीहरूमा, ठुल्ठुला कम्पनीहरू, मल्टिनेसनल कम्पनी जो छ उहाँहरूसँग घनीभूत रूपमा काम गरिरहनु भएको छ, खुसी बनाएर काम गरिरहनु भएको छ। ए अब के गर्ने, गर्नै पर्छ भन्ने आधारले होइन। र धेरै क्रिएटिभ एजेन्सीहरू बाहिरका एजेन्सीहरूसँग कम्पिटिसन गरेर अवार्ड जितेर ल्याउने हालतमा पुगिसक्यौँ। हामी जे गरिरहेछौँ बेस्ट गरिरहेछौँ। अब यसले मात्रै चुप लाएर भयो त अब हामी पूर्ण भयौँ, हामी बस्दैनौँ त्यसरी। हाम्रो अबको लक्ष्य भनेको तपाईँले अहिले भने जस्तो विज्ञापन सङ्घले के गरिरहेछ त यो कार्यकालमा अथवा 6 महिनाको बिचमा के गर्यो, हामीले एकातिर सरकारसँग घनीभूत रहेर मार्केट बढाउने साइजलाई खोजिरह्यौँ, अर्कोतिर क्रिएटिभिटीलाई बढाउने दिशामा बाहिरका विज्ञहरू ल्याएर ट्रेनिङहरू, सेमिनारहरू, वर्कसपहरू गर्ने, यहाँका विज्ञ बाहिरका विज्ञ राखेर हामी 5 दिन, 7 दिन, 10 दिन, 15 दिन वर्कसपमा घनीभूत रूपमा बस्ने र इन्टरनेसनल मार्केट ट्रेन्ड के छ, ब्रान्डलाई हेर्ने पर्सेप्सन के हो, मिडिया प्लानिङको अब अहिलेको अवस्था के हो, ब्रान्ड स्ट्राटेजी कहाँ पुग्यो, त्यो कुराहरूमा हामी घनीभूत रूपमा छलफल गर्छौँ। त्यो दिशामा हाम्रो लक्ष्य अब लाग्छ। अब नेपाली विज्ञापन उद्योग, नेपाली उद्योगी व्यवसायीहरू, विज्ञापन उद्योगी व्यवसायीहरू संसारका कुनै पनि विज्ञापन व्यवसायीसँग कट टु कट कम्पिटिसन गर्न सक्ने क्षमताको विकासमा लागेका छौँ र अर्को 1-1.5 वर्षमा हामी कोही भन्दा पनि कमजोर छौँ भनेर तपाईँको हीनता बोध गर्न पर्ने अवस्था रहँदैन। यो हाम्रो ग्यारेन्टी भयो।
क्लिन फिड नीति अनुसार डब विज्ञापन चाहिँ बजाउनु नपाउने हो, तर अहिले चाहिँ छ्यापछ्याप्ती बजिरहेछ नि यसमा।
छ्यापछ्याप्ती होइन, डबिङ एड रोक्ने भनेर हामीले भन्यौँ, ऐनले भन्यो, विज्ञापन बोर्डले पनि त्यता काम गरिरहेछ, हामीले पनि घचघच्याइरहेछौँ।
हजुर,
तर हाम्रा सञ्चार माध्यमहरूले, बेसिकली टेलिभिजन सञ्चार माध्यमले चाहिँ त्यसलाई काहीँ न काहीँ अलिअलि व्यापार भने नै आइरहोस् न भन्ने कुरामा हामीले पनि काहीँ कुनै व्यवसायी साथीहरूले पनि अलिअलि सानोतिनो लोभ गरिदिनु भयो होला,
कुनै भन्नुहुन्छ तपाईँ नै सञ्चालक रहेको एजेन्सीहरूले दिइरहेको छ भन्ने पनि छन् नि बजारमा त।
हुनसक्छ, त्यस्तो पनि हुनसक्ला। तर म फेरि त्यो तपाईँको सबै कहाँ भएको छ म कहाँ भएको छैन म भन्दिनँ।
हजुर,
हाम्रो केही क्षणिक लोभ सानोतिनो व्यापारको लोभ र सञ्चार माध्यमको सानोतिनो लोभको कारणले बजिरह होला, त्यो कानुन भन्दा बाहेक हो, त्यो त्यसलाई रोक्नुपर्छ, हामी रोक्न लाग्छ।
ये लोभ गर्दा यो लोभ गर्दा गर्दै हाम्रो विदेशी जुन विज्ञापनदाताहरू हुनुहुन्छ उहाँहरूले डब दिएपछि बजिहाल्छ नि भन्ने किसिमले पनि यहाँलाई नदिनु भएको होला नि त यहीँ सुटिङ गर्नको लागि।
हो होइन, त्यो पनि काहीँ अलिअलि त्यो झिनो तपाईँले भनेको कुरामा सत्यता छ। ए बजिरहेछ, ठिक छ बजिरहेछ, ल फलाना बज्यो, ढिस्काना पनि बज्यो, त्यहाँ नि बज्यो, चलिरहेछ भन्ने हिसाबले नि उहाँहरू चुप लाएर भन्नुभयो होला। अबको 1-1.5 महिनामा हामी त्यसलाई निमिट्यान नै बनाउँछौँ।
विज्ञापन बोर्डसँग यहाँको यति विमति चाहिँ किन?
होइन, उहाँसँग धेरै विमति होइन हाम्रो। मैले भने अघि हाम्रो धेरै वर्षको अथक प्रयासले सरकारसँगको हाम्रो घनीभूत लबिङले गर्दा विज्ञापन ऐन कानुन बन्यो, त्यसले तपाईँको बोर्डको संरचना त्यहीँ बन्यो, क्लिन फिड लागू भयो, डबिङ यार्ड रोकियो, त्यो हाम्रो लागि एचिभमेन्ट हो। अहिले हामीलाई मार्ग चाहिँ विज्ञापन उद्योगको लागि मार्ग प्रशस्त भयो, विज्ञापन क्षेत्र छ है, विज्ञापन उद्योग छ है भन्ने कुरो सरकारले इस्टाब्लिस गरायो, त्यो एचिभमेन्ट हो हाम्रो, खुसी छौँ हामी त्यसमा। तर यो गर्दै गर्दा ऐन बन्दै गर्दा त्यही बेलामा पनि हाम्रो विमति थियो, काहीँ न काहीँ विमति, यो नभए हुन्थ्यो भन्ने थियो। तर त्यो बेला के गरेर अन्डरस्ट्यान्डिङ बनाइयो भने केही त थिएन होइन, नहुनुभन्दा कानुमामा निको भन्ने जस्तो गरेर हामीले केही कुराहरूमा कम्प्रोमाइज गरेकै हो त्यो। मैले अब त्यसमा ओपनली कुरा गर्नुपर्छ, केही हामीले भने जस्ता कुराहरू परेका छैनन् त्यहाँ, केही हामीले नचाहेका कुराहरू परेका छन्, केही पर्न पर्ने कुराहरू परेका छैनन्। त्यो कुरामा अब हामीले के सोच्यौँ त्यो बेला भने ठिकै छ, यो कार्यान्वयनको दिशामा अगाडि बढोस्।
बिस्तारै परिवर्तन गर्दै जाउँला,
हो, कार्यान्वयनको दिशामा अगाडि बढ्दै जाँदा कमी कमजोरी भयो भने त संसारमा र देशमै पनि कुन ऐन कानुन नै परिवर्तनशील छैन र सबै परिवर्तनशील छ।
संविधानका धारा त परिवर्तन हुन्छन्,
स्टेक होल्डरलाई गाह्रो पर्ने बित्तिकै त राज्यले पनि त्यो त हेरिदिइहाल्छ। यही कुरामा रहेर विज्ञापन ऐन आउने कुरामा किन रोक्ने भनेर हामीले फ्लेक्सिबल भए जस्तो गरेर केही कुराहरू आँखा चिम्लेर अगाडि बढायौँ। अब अहिले जहाँ जहाँ गाह्रो पर्दैछ हामीले गाह्रोको कुरामा राखे मात्रै हो, विमति होइन, विज्ञापन बोर्डसँग बायस हुने कुरा नि होइन। तर यहाँ चाहिँ हामीले कम्प्रोमाइज गरेका थियौँ हिजोको दिनमा, अब अहिले चाहिँ यो यो कुरामा चाहिँ सुधार गरिदिनुहोस् है, यहाँ चाहिँ विज्ञापन व्यवसायीको हकहित मर्ला नि, यहाँ एजेन्सी काहीँ तपाईँको बाइपास होला नि, मिडियाले सरकारले सिधै मिडियालाई मात्रै व्यापार जाने भयो, एजेन्सी त्यहाँ बिचमा भएन भने अथवा एजेन्सीको भूमिका भएन भने उसको क्रिएटिभिटीको त्यहाँ अस्तित्व भएन भने के गर्ने त भन्ने कुरामा ऐन प्रष्ट छैन भने हामीले प्रष्ट बनाउनलाई आग्रह गरे मात्रै हो।
भूमिका
यसमा काहीँ तपाईँले विमति गरेको झगडा गरेको अर्थमा हजुरहरूले नबुझिदिनु होला। काहीँ हाम्रो गुनासो जिज्ञासा र हाम्रा असहमतिका कुराहरूलाई हामीले राखेका कुरा मात्रै हो। त्यो भोलिको दिनमा नि हुन्छ, पर्सिको दिनमा नि हुन्छ, कम्प्लिट हुँदैन त्यो।
त्यहाँ रहनुपर्ने पदाधिकारीहरूमा पनि आफ्नो प्रतिनिधित्व भएन, एड बुझेको मान्छे भएन भन्ने छ नि त
हो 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 विज्ञापन बोर्ड बन्दै गर्दा हामीले तत्कालीन सरकारसँग मन्त्री सचिवज्यूहरूसँग पनि हामीले लबिङ गरेका थियौँ, हाम्रो अस्तित्व त्यहाँ खोइ विज्ञापन बोर्ड भन्ने, विज्ञापन क्षेत्रको कोही मान्छे नहुने, सबै मिडिया क्षेत्रका साथीहरूलाई राखिदिने। हुन त उहाँहरू अग्रज पनि हुनुहुन्छ, बुझेको पनि हुनुहुन्छ, उहाँहरूप्रति हाम्रो केही छैन पूर्वाग्रह होइन फेरि, तर हामी पर्न पाए हुन्थ्यो, हामी पर्या भए अझ ठुलो स्टेक होल्डर, विज्ञापन बोर्डको सबैभन्दा ठुलो स्टेक होल्डर हामी हो, हामी पर्न पर्थ्यो भन्ने कुरा चाहिँ हामीले हिजो पनि कुरा गरेका थियौँ, आज पनि कुरा गर्छौँ। अब उहाँहरूले हामीलाई त्यहाँ स्थापित नगरुन्जेलसम्म हाम्रो यो आवाज उठिरहन्छ, यो हामी उहाँहरूसँग गुनासो गरिरहन्छौँ र सरकारले काहीँ न काहीँ हामीलाई एड्रेस गर्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
कुरा। हस्
फेरि हामी बाहेकको विज्ञापन बोर्डले फङ्सन गर्ला, त्यसले आफ्नो अस्तित्व अथवा आफ्नो फङ्सनलाई कम्प्लिट गर्ला, त्यो विश्वासमा हामी छैनौँ। हामी विज्ञापन बोर्डसँग मिलेरै काम गर्ने हो, तर अलि विमति भए विषयमा फेरि झगडा नि गर्ने हो, यस्तो प्रश्न छौँ हामी।
हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई नि एपी वान परिवारलाई नि एकदमै धन्यवाद, आफ्ना कुरा संस्थाको कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
आजको अबको बाटोमा हामीले कोभिडले विज्ञापन क्षेत्रमा पारेको असर र क्लिन फिड नीतिको विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोमप्रसाद धिताल। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार।
AP1 presentation.